चौथो संस्करण पनि हो। तेस्रो संस्करण सकिँदै जाने क्रममा पक्कै पनि यहाँहरूलाई अनुभूति नै ज्ञात नै छ होला। ती कार्यक्रमहरू भव्यताका साथ सफल भएको थियो भनेदेखि यो चौथो संस्करण पनि भव्यताका साथ सफल गर्नको निम्ति हामी लागिरहेको छौँ। साथै अब आज पत्रकार सम्मेलन हुन गएको कारणले गर्दा यो धेरै लामो चौडाइ कुरा नगरिकन यो चाहिँ खास पत्रकारज्यूसँग चाहिँ यो प्रश्न उत्तरको सेसन हो जस्तो लाग्छ। यस अर्थले अब मैले धेरै कुरा नगरिकन पत्रकार महोदयज्यूहरूलाई के त्यस्ता खालको चाहिँ जिज्ञासा अथवा कुनै प्रश्न छ भनेदेखि यहाँहरूले सोध्न सक्नुहुन्छ र हामी युवा परिषद र युवा परिषदको तर्फबाट चाहिँ यहाँहरूलाई प्रश्नाउने प्रयत्न गर्नेछौँ। भन्दै यस कार्यक्रममा जति पनि खेलाडी, पत्रकार, युवा परिषदका कार्यकारी निर्देशक, युवा परिषदका सदस्य सचिव सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै केही भनाइहरू यहाँ राख्दछु र यहाँहरूलाई नबुझेको खण्डमा केही प्रश्न उत्तर भएको खण्डमा सोध्न सक्नुहुन्छ। म यहाँहरूलाई फ्लोर पनि ओपन गर्न चाहन्छु। धन्यवाद।
प्रश्न राख्ने क्रममा यहाँहरूको एक्टिभ पार्टिसिपेसनको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मुकुन्द सरले राष्ट्रिय खबरबाट प्रतिनिधित्व गर्दै केही क्वेरिज पनि राख्नु भएको थियो। हुन त हामीले बाँकी रिलेटेड इन्फर्मेसनहरू हजुरहरूलाई त्यो पेपरमा पनि दिएका छौँ होइन, त्यस अतिरिक्त भएका कुराहरू चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु। खेलाडी सङ्ख्याको क्रममा हामीसँग एउटा टिममा खेलाडी, वैकल्पिक खेलाडी, टिम म्यानेजर र कोच सहित 10 जनाको संलग्नता रहनेछ। यस अर्थमा 28वटा टिम हुँदै गर्दा हामीसँग 280 जना प्लेयर, वैकल्पिक प्लेयर, टिम म्यानेजर र कोचको प्रत्यक्ष रूपमा परिचालन हुनेछ। यसै गरी हामीमाझ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 का वडा सदस्य रणबहादुर तामाङज्यूको उपस्थिति रहेको छ। म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडीको सुविधाको कुरा गर्दा हामीले इन प्लेइङ टाइममा हुने हामीले सबै कुराहरू बाहेक अन्य कुराहरू चाहिँ बजेट व्यवस्थापनमा परेको छैन। त्यो भएर जुन जुन क्लबको साथीहरूले आइराख्नु भएको छ सकेसम्म उहाँहरूले यो कुरालाई अलि बढी फैलाएर हामी यसरी मेयर कप खेल्दैछौँ भनेर आफ्नै तौरबाट गर्ने कन्सेप्टमा हामीले अहिलेसम्म खेलाइरहेका थियौँ। यो वर्ष पनि त्यही छ होइन। तर जति तपाईँहरूको यसरी यो प्रोडक्टिभ कन्स्ट्रक्टिभ सुझावहरू आउँदै गर्छ, हामीलाई पनि यसको दायराहरू बढाउन भोलि तपाईँहरूबाट यो त हामी नगरकै कप खेल्दैछौँ, मेयर कप खेल्दैछौँ, नगरपालिकालाई नै हामीले उन्नत बनाइदिउँछौँ भनेर यहाँहरूबाट जति धेरै आवाजहरू आउँछ त्यति नै हामीले यसको चाहिँ बजेटका दायराहरू बढाउने, सुविधाका दायराहरू बढाउने क्रम रहन्छ। र खेलाडीको सुविधाको कुरामा मैले यति नै भन्न चाहेँ, इन प्लेइङमा चाहिने सुविधाहरू हामीसँग छ, त्योभन्दा बढी चाहिँ अब क्लबहरूले पनि आफ्नो केही न केही व्यवस्थापन गर्नुहुन्छ भन्ने हाम्रो सोच रहेको छ। यो प्रतियोगिताको कुल लागतको रूपमा यसमा लगभग 5 लाख रुपियाँको बजेट विनियोजन गरिएको छ। मुकुन्द सरले उठाउनु भएको कुरालाई मैले बुँदागत रूपमै गरेँ। यसै गरी हामीमाझ विश्वनाथ तामाङज्यूले प्रश्न उठाउनु भएको छ, पुरस्कार राशि चाहिँ सधैँ एउटै भयो, बढाउनु पर्यो भन्ने केसमा पक्कै पनि एउटै नै भएको छ। बढाउँदाखेरि अलि राम्रै बढाउनुपर्छ भन्ने पनि भएको छ फेरि होइन। यो कुरा चाहिँ पक्कै पनि अब अर्को संस्करणमा, यो संस्करणमा त गर्न सकिएन, तर सुझावको रूपमा ग्रहण गरेर अर्को संस्करणको रूपमा यसलाई अगाडि बढाउने भन्ने हिसाबले यो पक्कै केही न केही सम्बोधन भएरै हुन्छ सर यो अर्को संस्करणमा। यसै गरी वार्ड नम्बर 10बाट शङ्करजीले कुरो उठाउनु भएको छ, खेलको दौरान हेल्थ इस्युजहरू कहिलेकाहीँ आइपर्छन् होइन, त्यसमा के गर्ने, कसले कहाँ लाने होइन, क्विक रेस्पोन्स भएन भने त त्यो राम्रो भएन भन्ने हिसाबले हामीले हाम्रो यस प्रतियोगितामा फुटसल हुँदै गर्दा हामीमाझ मेडिकल टिम रहनुहुनेछ, त्यो हाम्रो अनिवार्य शर्त छ। यसै गरी हामीमाझ नगर प्रहरी हुनुहुनेछ, यसै गरी जनपद प्रहरीहरू पनि उपस्थित रहनुहुनेछ। भनिसकेपछि इन टाइम हुने त्यस्तो केही दुर्घटनाहरूमा हामी व्यवस्थापन गर्नको लागि हामी।
आयोजक टिम त्यसमा प्रतिबद्ध छौँ, तपाईँहरूलाई म फेरि दोहोऱ्याउन चाहेँ। यसै गरी प्रमेश थापाज्यूले वार्ड नम्बर 7बाट एकदमै राम्रो यो जुन हामीलाई रियल कुराहरू हामीले ध्यान दिनुपर्छ त्यो कुरा उठाउनु भएको छ। मेडिकल इन्सुरेन्सको कुरा खेलाडीलाई के गर्ने भनेर भन्नुभएको छ। यसै गरी नियमहरू सबैलाई एउटै हुनु पर्यो, हामीले केही टाइट यसको नियमहरू बनाएका छौँ, त्यसको लागि के गर्ने भनेर भन्नुभएको छ र ओपन प्लेग्राउन्डको कुरा गर्नुभएको छ। मेडिकल इन्सुरेन्सको लागि चाहिँ हामीले निमेश मेडिकल इन्सुरेन्सको त प्रोभिजन गरेको छैन। ओके, मेडिकल इन्सुरेन्सको प्रोभिजन नभएको, अब नभएको कुरालाई त नभएको नै भन्नुपर्छ होइन, नभएको चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो चाहिँ हामीले मेडिकल इन्सुरेन्स गर्दा हामीलाई थप कति लागत पर्दो रहेछ भनेर क्यालकुलेसन गरेर त्यसलाई आगामी संस्करणमा यो अब सुधार गर्दै अपग्रेड गर्दै लाने कुरा हो होइन, त्यसलाई पनि हामीले यो एकदमै राम्रो सुधारको रूपमा लियौँ। कै वासी हुनुपर्छ भनेको छौँ। अब स्थानीय सरकारले गर्ने कुरा स्थानीय सरकारकै आफ्नै स्थानीयवासीहरूलाई अलिकति बढी प्रमोट गर्ने कुरा त्यो स्वाभाविक रूपमा भइहाल्यो। र यसलाई चाहिँ हामीले तपाईँको स्ट्रिक्टली नै हामीले हेर्छौँ त्यो कुरा होइन। कहिलेकाहीँ त्यस्तो केही भइहाल्यो भने चाहिँ अब उजुरी गर्ने सुविधा पनि फेरि त्यो कायम रहन्छ। प्लिज केही थप्नु भएको छ?
मेरो त्यो उस आएन एड्रेस।
प्रोटेस्टको सिस्टममा चाहिँ अलिकति हामी पहिलेदेखि नै चलन चल्तीमा आइरहेको हामीले सुरुमा उजुरी गर्नु पर्यो। हामीलाई शङ्का सुरुमा हामीले फर्म चाहिँ हेर्छौँ, पुरै चेक गर्छौँ होइन। अनि कतिपय टिमहरूको चाहिँ कस्तो छ भन्दा अब खेल्न इच्छा देखाउनुहुन्छ, खेल्नु पनि हुन्छ, उहाँहरू खेलिरहनु भएको पनि हो, पहिलो संस्करणदेखि अहिलेसम्म आउँदा खेलि नै रहनु भएको छ, तर फर्म बुझाइदिनलाई एकैचोटि गेमकै दिनमा ल्याइदिनुहुन्छ अनि हामीलाई अलिकति अप्ठ्यारो हुन्छ। हामीलाई अब नखेल्नु भन्दाखेरि पनि हामी अलिकति एग्रेसिभ भएको जस्तो होइन, त्यही भएर हामी टिम दर्ता रजिस्टर गराइदिन्छौँ। अनि त्यो केसमा चाहिँ हाम्रो अलिकति गल्ती हुन्छ, हामी अलिकति तल पर्छौँ, किन भन्दा हामीले फर्म चेक गर्नलाई लास्ट आवरमा चेक गर्दाखेरि कहिलेकाहीँ त्यो डकुमेन्टहरू मिसप्लेस भइरहेको हुन्छ होइन। त्यही भएर अब इनकेस टिम क्लिन छ, उनीहरूले खेलाइरहेछ भने उनीहरू आफै नै ढुक्क भइरहेको हुन्छ होइन। अब टिम क्लिन छैन, उनीहरू आफै नै डराइरहेछ भने चाहिँ अपोजिसन टिमले चाहिँ प्रोटेस्ट गर्ने प्रावधान छ। अनि प्रोटेस्ट गर्दाखेरि कुनै शुल्क लाग्दैन, तर शुल्क नलाग्ने भन्दैमा फेरि हरेकचोटि आएर त्यो भइरहेको चिजलाई पनि प्रोटेस्ट गरिरहनु भन्ने चाहिँ त्यो चाहिँ तपाईँहरूको भन्नाले त्यही टिमको मूर्खता देखिनेछ भन्दै होइन। आफूलाई एकदम एक्ज्याक्ट छ, अब यो टिम चाहिँ यो प्लेयर चाहिँ यसको होइन भनेर आफूलाई कन्फर्म छ भने मात्र प्रोटेस्ट गर्न आउनु होला भनेर मैले अनुरोध गरेँ। किनकि यसमा हामीले यो पैसाको केही पनि राखेको छैन क्या, न कार्डको पैसा छ होइन, न त्यो यता प्रोटेस्ट हान्ने पैसा छ। हामीले चाहिँ टिमहरूसँग क्लबहरूसँग पैसा कुनै रूपमा पनि शुल्क नलिने नै भनेर यो गरे भएर अलिकति मर्यादित भएर हामीले पनि खेलिदिन्छौँ, खेलि नै रह। अहिलेसम्मको संस्करण आइपुग्दाखेरि अहिलेसम्म खासै यस्तो इस्युहरू त आइपुगेको छैन, तर यस वर्ष अब नआउला भन्न सकिनँ, तर त्यसको लागि पनि हामी कसरी काउन्टर गर्ने भन्ने कुराहरू हामी तयारी छौँ। तपाईँहरूलाई पनि हामीले जानकारी दिन्छौँ। यो कुरा फेरि म जोडौँला, अहिलेलाई फेरि म सरसँग नै गएँ।
यो चाहिँ त्यस पछाडि दिविजले उठाउनु भएको हामी फेरि चौथो संस्करणमा फाइभ साइडमै हाल्यौँ, सेभेनसम्म हाल्यौँ थर्डमा भन्ने कुरा। यो चाहिँ हाम्रो ठाउँको भेन्यूको कन्सट्रेन्टले गर्दा हो, यो हामी सबैले बुझेका छौँ। यसमा चाहिँ के छ भने हामीले अर्को संस्करणमा अलि आशा गर्नुपर्ने चाहिँ हामीसँग नगरपालिकाको आफ्नै प्लेग्राउन्ड तयार भइसकेको छ। योचोटि अलिकति संरचनात्मक हिसाबले खेल्ने क्रममा चाहिँ अलिक धुलोहरू उड्ने त्यो बढी भएको र अर्को वर्ष त्यो सबै समिएर एकदम मजाले खेल्ने वातावरण हुन्छ भन्ने हिसाबले हाम्रो 10 नम्बरमा परेको ह्यान्डबल ग्राउन्ड जुन तयार भएको छ, सो अर्कोचोटिदेखि हामी ह्यान्डबल ग्राउन्डमै गर्ने नै हाम्रो तयारी छ होइन।
नम्बर 1
यसमा चाहिँ 27वटा मात्र छ, किनकि त्यहाँ एउटा भयो होइन, 28 गरेर यहाँ चाहिँ 27वटा छ। सबै फेरि यसरी राखेको छ है। यो चाहिँ
ल यो त फेरि गजब भयो यार। को पऱ्यो दाइ?
ल?
दसैँ वटा दसैँ हो के हो? रेबी।
रेबी
अब रेप ए र रेप बी पर्ने हो।
ल रेप ए र रेप बी पऱ्यो फर्स्ट गेम है। बुढानीलकण्ठ युथ काउन्सिल भने नगरीमा
Thank you Raman.
Venue riverside फुटसलमा आयोजना गर्न लागेको चौथो संस्करणको मेयर कप प्रतियोगिताको आज हामीले टाई सिट यहाँ जारी गरेका छौँ, टाई सिट ड्र गरेका छौँ। यो ड्र कार्यक्रममा उपस्थित भएको बुढानीलकण्ठ नगर परिषदका उपाध्यक्ष रूपेश भट्टराईज्यू, त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य रणबहादुर तामाङज्यू, त्यसै गरी युवा परिषदका सदस्य दीपक लामाज्यू, ड्यासमा आसीन हाम्रो युवा परिषदको प्रमुख सुरेशजी, सम्पूर्ण यसको यो म्यानेज गर्ने स्पेसल्ली शिवपुरी युथ क्लबका साथीहरू, पत्रकार मित्रहरू र विभिन्न क्लबबाट रिप्रेजेन्ट गर्नुभएका अन्य साथीहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। यहाँहरू लगभग पहिलो संस्करणदेखि नै जोडिनु भएको व्यक्तित्व हुनुहुन्छ र यो प्रतियोगिताको बारेमा यहाँहरू सबैजना जगजाहेर हुनुहुन्छ। बुढानीलकण्ठ नगरपालिकाले स्पेसल्ली खेलकुदका निमित्त विभिन्न इभेन्टहरू आयोजना गरिरहेको छ र यहाँ अन्य खेलकुदका गतिविधि गर्ने सङ्घ संस्थाहरूलाई पनि सदैव माया गर्दै आइरहेको छ र जसको फलस्वरूप अघिल्लो वर्ष बुढानीलकण्ठ नगरपालिकाले आफैमा खास गरी विद्यालय खेलकुदका निमित्त राष्ट्रपति रनिङ चाहिँ र सँगसँगै विद्यालय खेलकुदभन्दा माथि सबै उमेर समूहका मानिसहरू प्रतिनिधित्व गर्ने, सबै उमेरका खेलाडीहरूले सहभागी हुने अभिप्रायले हामीले बुढानीलकण्ठ नगर सिङ प्रतियोगिता पनि आयोजना गर्यौँ। त्यस कारणले पनि मुलुकभरिका 753वटा स्थानीय तहमध्ये गिने चुने नगरपालिकाले खेलकुदका लागि यति महत्त्व दिएको हो भन्ने कुराको सन्दर्भमा बुढानीलकण्ठ नगरपालिकाले आफूलाई स्थापित गरेको कुरा यो कर्मले देखाइसकेको छ। सँगसँगै यो चौथो नगर कपको कुरा, मेयर कपको कुरा यही कुरा सन्दर्भमा मैले जोडिहालेँ। सँगै हाम्रो वडा नम्बर 5मा रहेको शिवपुरी युवा क्लबले लामो समयदेखि नगर कप पनि आयोजना, फुटबलकै नगर कप पनि आयोजना गरिरहेको छ र धेरै इभेन्टहरू अन्य वार्ड वाइज अथवा वडाध्यक्ष कपहरू त आजभोलि बगरन्ती हुने गरेको छ। अरू बास्केटबलको इभेन्टहरू पनि यहाँनिर भइरहेको छ। धेरै इभेन्टहरू भइरहेको सन्दर्भमा बुढानीलकण्ठ नगरपालिकाले खेलकुदका लागि विशेष विशेष काम गरिरहेको छ भन्ने कुरा देखिन्छ। र रिसेन्टली बुढानीलकण्ठ नगरपालिकाले संरचनाका हिसाबले पनि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10मा करिब 3-4 वर्ष अगाडि सुरु भएको योजनाले एउटा मूर्त रूप लिएको छ। त्यो ह्यान्डबल मल्टिपल भेन्यू, जहाँ धेरैवटा गेम, ह्यान्डबल लगायतको धेरैवटा गेमहरू चाहिँ त्यो भेन्यूमा खेल्न सकिन्छ। त्यो मैदान बनेको छ। त्यो मैदानको ग्रास वर्क्स केही बाँकी छन्, ग्राउन्ड वर्क्स केही बाँकी छन्, त्यो बाहेक अरू कुरा ब्युटिफिकेसनको काम बाँकी छ। त्यो काम पनि निकट भविष्यमा नै, यो वर्ष नै हामीसँग बजेट छ, निकट भविष्यमा पनि त्यो काम टुङ्ग्याउने गरी, त्यो फाइनल गर्ने गरी हामी लिएर गइरहेका छौँ। रिसेन्टली हामीले वडा नम्बर 5, वडा नम्बर 4मा लामो समयदेखि धनेश्वर फुटबल मैदान बनाउनका लागि त्यहाँ जमर्को गरिरहेको सन्दर्भमा केही जग्गाका कारणले समस्या भएको हुँदा अहिले मन्त्री परिषदबाट त्यो जग्गा लिएर, त्यो जग्गा खरिद गरेर पनि त्यो योजना अगाडि बढाउनका लागि हामीले स्वीकृति पाइसकेका छौँ। यस कारण बुढानीलकण्ठमा हामी खेलकुदका लागि केही गरिरहेका छौँ भन्ने कुरा यी दृष्टान्तले देखाउँछ। यही तपाईँले वडा नम्बर 8मा रहेको बास्केटबल कोर्ट, जहाँ बास्केटबल कोर्ट भनिन्थ्यो, त्यो अहिले इन्डोर भेन्यूको रूपमा चाहिँ हामीले डेभलप गरिरहेका छौँ। सँगै वडा नम्बर 6मा अहिले एउटा ब्याडमिन्टन कोर्ट लगभग फाइनल चरणमा, खालि त्यसको पनि भित्रपट्टिको कार्पेटिङको मात्र काम बाँकी छ, अरू फाइनल भइसकेको कुरा पनि छ। सँगसँगै वडा नम्बर 11मा पनि अर्को खालको त्यस्तो खालको चाहिँ ब्याडमिन्टनको चाहिँ भेन्यू बनिरहेको छ, ब्याडमिन्टनको कभर्ड हल बनिरहेको छ। अन्य धेरै फुटबल लगायतका धेरै खेलहरूको संरचना बुढानीलकण्ठ नगरपालिकाले बनाइरहेको सन्दर्भमा तपाईँ युवा साथीहरू खेलकुदको कर्ममा लागिरहनु भएको छ। खेलकुदको विकासका निमित्त धेरै समयदेखि आफ्नो कन्ट्रिब्युसन दिइरहनु भएको छ। अब हामी खेलकुदका माध्यमबाट यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सँगसँगै अब हाम्रो नामसँग, हाम्रो खेलाडीको कर्मसँग अनि हाम्रो खेलाडीको प्रोफेसनल करियरलाई चाहिँ माथि पुर्याउनका निमित्त यो इभेन्टले निकै ठुलो भूमिका खेलिरहेको छ। र मेरो युवा परिषद अथवा तपाईँहरू सबैजना लागिरहनु भन्ने व्यक्तित्वहरूलाई मेरो विशेष आग्रह छ, जतिसुकै इभेन्टमा मात्र ध्यान दिए पनि हामी एकाडेमीमा जबसम्म ध्यान दिँदैनौँ, एकाडेमीमा चाहिँ अबको 10 वर्ष 15 वर्ष पछाडि चाहिँ हामीले त्यो एकाडेमीबाट निकाल्ने प्रडक्टहरूले चाहिँ नेसनल इन्टरनेसनली कम्पिटिसन गर्न सक्ने लेभलमा बनाउन सकिएन भने हामीले यही गरेको कर्महरू खालि इन्टरटेनमेन्ट मात्र बन्ने अवस्था बन्छ।